हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाई 20,000 भन्दा कम मूल्यको एउटा राम्रो मोबाइल किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौँ नेपालमा पाइने 20,000 भन्दा कम मूल्यका राम्रा मोबाइलहरू चाहिँ कुन कुन एभाइलेबल छन् भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले हेर्नेछौँ नेपालमा पाइने 20,000 रुपियाँ भन्दा कम मूल्यका कुन कुन मोबाइलहरू एभाइलेबल छन् भन्ने बारेमा। यदि हामीले 20,000 भन्दा कम मूल्यको चाहिँ कुरा गऱ्यौँ भने सबैभन्दा पहिला चाहिँ रेडमीकै आउँछ। नेपालमा चाहिँ सबैभन्दा बढी मात्रामा र हाम्रो सस्तो मोबाइलहरू हामीले पाउने भनेको रेडमीको जुन चाहिँ स्वामीको रहेको छ भने साथसाथ चाहिँ सामसुङको मोबाइलहरू रहेको छ र हामीले 20,000 भन्दा कम मूल्यमा चाहिँ रेडमी नोट 8 लाई चाहिँ पर्चेस गर्न सक्नेछौँ। 4 जीबीको ऱ्याम, 64 जीबीको स्टोरेज चाहिँ पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 48 + 8 + 2 + 2 मेगा पिक्सलको रहेको छ भने चाहिँ 13 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। 4000 एमएचको यसको ब्याट्री रहेको छ भने चाहिँ यो मोबाइलको प्राइस नेपालमा 18,999 रहेको छ। रियलमी 5i, यसमा चाहिँ हामी चाहिँ स्पेसल चाहिँ 5000 एमएचको ब्याट्रीको छ चाहिँ पछाडिपट्टि चाहिँ हामी चाहिँ चारवटा क्यामेरालाई देख्नेछौँ, जुन चाहिँ 12 + 8 + 2 + 2 मेगा पिक्सलको रहेको छ भनेपछि 8 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। प्रोसेसर चाहिँ स्न्यापड्रागन 665 को रहेको छ भनेपछि यसको प्राइस चाहिँ 19,950 रहेको छ। रेडमी नोट 7 6 इन्चको यसको डिस्प्ले रहेको छ भने पछाडिपट्टि हामी चाहिँ दुईवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 48 + 5 मेगा पिक्सलको रहेको छ भने चाहिँ 13 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। 4000 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि यसको प्राइस चाहिँ नेपालमा 19,999 रहेको छ। नम्बर 4 मा रहेको छ रियलमी 3। यसलाई चाहिँ हामी चाहिँ नेपालमा चाहिँ दुईवटा भेरिएन्टमा देख्न सक्नेछौँ। 3 जीबीको ऱ्याम रहेको चाहिँ 32 र 64 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। पछाडिपट्टि हामी चाहिँ दुईवटा क्यामेरालाई देख्नेछौँ, जुन चाहिँ 13 + 2 मेगा पिक्सलको रहेको छ भनेपछि 13 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। 4200 एमएचको यसको ब्याट्री रहेको छ। यसको प्राइस चाहिँ नेपाली मार्केटमा जुन चाहिँ 3 जीबी ऱ्याम 32 जीबीको लागि चाहिँ 16,590 रहेको छ भनेपछि 64 जीबीको लागि चाहिँ 19,990 रहेको छ। नम्बर 5 मा रहेको छ Honor 10 Lite। यसलाई पनि हामी चाहिँ नेपालमा चाहिँ दुईवटा भेरिएन्टमा देख्न सक्नेछौँ। 3 जीबीको ऱ्याम रहेको छ भने चाहिँ 32 र 64 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। पछाडिपट्टि हामी त्यसमा पनि दुईवटा क्यामेरा देख्नेछौँ, जुन चाहिँ 13 + 2 मेगा पिक्सलको रहेको छ भने चाहिँ 8 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। 3400 एमएचको यसको ब्याट्री रहेको छ भने चाहिँ जुन चाहिँ यिनीहरूको स्टार्टिङ भेरिएन्ट छ 3 जीबी ऱ्याम 32 जीबी स्टोरेजवाला चाहिँ नेपालमा 17,999 रहेको छ भनेपछि 64 जीबी स्टोरेजवालालाई चाहिँ 20,399 रहेको छ। र साथीहरू, यो त भयो नेपालमा पाइने टप 5 मोबाइलहरू जुन चाहिँ तपाईहरुले चाहिँ 20,000 भन्दा कम मूल्यमा पर्चेस गर्न सक्नुहुन्छ। अरू पनि दुईवटा मोबाइलहरू रहेको छन्। यदि तपाईहरुले चाहिँ यो बाहेक अरू मोबाइल पनि पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ ओप्पोको A5 यसलाई पनि पर्चेस गर्न सक्नुहुन्छ। यो पनि दुईवटा भेरिएन्ट्समा रहेको छ। 2 जीबी ऱ्याम 32 जीबीको लागि चाहिँ 15,990 रहेको छ भने चाहिँ 3 जीबी ऱ्याम 32 जीबी स्टोरेजवाला चाहिँ 17,590 रहेको छ। यसको साथसाथै यदि तपाईँ चाहिँ सामसुङ लभर हुनुहुन्छ र तपाईँले चाहिँ सामसुङको मोबाइल चाहिँ 20,000 भन्दा कम मूल्यमा चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ सामसुङ ग्यालेक्सी A20s रहेको छ। यसलाई पनि हामी चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 3 जीबी ऱ्याम 32 जीबी स्टोरेजवाला चाहिँ 18,899 र 4 जीबी ऱ्याम 64 जीबी स्टोरेजवाला चाहिँ 19,999 रहेको छ। र साथीहरू, तपाईहरुले चाहिँ यी सातवटा मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँले चाहिँ अफलाइन मार्केटमा यी मोबाइलहरूलाई पर्चेस गर्नुहुन्छ सायद यसको प्राइसहरू चाहिँ केही मात्रामा कम पनि हुनेछ। जति पनि हामी चाहिँ प्राइसहरू तपाईँलाई भनेका छौँ यी सम्पूर्ण प्राइसहरू चाहिँ एमआरपीमा रहेका छन् र ठाउँ अनुसार केही प्राइसमा चाहिँ 400-500 रुपियाँ तलमाथि त हुन्छ नै। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यो अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.